नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेता विदेश भ्रमणमा व्यस्त हुँदा पार्टी काम प्रभावित हुन थालेका छन्। पार्टी अध्यक्षदेखि सचिवालयका नेता विदेश यात्रामा रहँदा जनसङ्गठन तथा पार्टीका तल्लो कमिटी, प्रदेश तथा जिल्ला कमिटिको एकीकरण प्रक्रिया प्रभावित भएको हो। 9 सदस्यीय सचिवालयमा अहिले 2 जना विदेशमा भने 2 नेता विदेश जाने तयारीमा छन्। वरिष्ठ नेता माधव कुमार नेपाल अमेरिका र ईश्वर पोखरेल लेबाननमा छन्। भारत सरकारको निमन्त्रणामा अध्यक्ष पुष्पकमल दाहाल 22 भदौमा भारतको 5 दिने भ्रमणमा जाँदैछन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ नेतृत्वको नेकपाको एउटा टोली चीन जाँदैछ। श्रेष्ठ नेतृत्वको टोलीको भ्रमणलाई सचिवालय बैठकले अनुमोदन पनि गरिसकेको छ। श्रेष्ठ चीनमै रहेका बेला अध्यक्ष दाहाल असोज 1 मा चीन भ्रमणमा जाने कार्यक्रम छ। शीर्ष नेताहरू विदेशमा रहेपछि 19 र 20 भदौका लागि बोलाइएको स्थायी समिति बैठक प्रभावित हुने देखिन्छ। वरिष्ठ नेता नेपाल भदौ 20 र पोखरेल लेबनान पोल्यान्ड हुँदै भदौ 23 मा स्वदेश फर्किनेछन्। अमेरिकाको सिकागोमा आयोजित नेपाली अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाल 14 भदौमा त्यसतर्फ गएका थिए। पोखरेल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गतको लेबनान स्थित नेपाली शान्ति मिसन अवलोकनका लागि गएका हुन्। नेकपाका केन्द्रीय सदस्य जगन्नाथ खतिवडा शीर्ष नेताहरूको व्यस्त कार्यतालिकाका कारण स्थायी समिति बैठक प्रभावित हुन सक्ने बताउँछन्। वरिष्ठ नेता नेपाल अमेरिका भ्रमणमा हुनुहुन्छ। अध्यक्ष पुष्पकमल दाहाल भारत भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। खतिवडाले भने यसले पार्टी स्थायी समितिको बैठक सर्ने सम्भावना देखिन्छ। एकता प्रक्रियाको महत्त्वपूर्ण निर्णय वरिष्ठ नेता नेपालको अनुपस्थितिमा दुई अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले मात्र लिन सक्ने अवस्था अहिले छैन। यसअघि नेकपाले पार्टीका तल्ला कमिटी तथा जनसङ्गठनको एकीकरणका काम टुङ्गो लगाउन भदौ 8 र 9 मा स्थायी समिति बैठक बोलाएको थियो। तर केही जनसङ्गठन र प्रदेश कार्यदलले प्रतिवेदन केन्द्रीय कार्यालयमा बुझाइ नसकेको बुझाएका प्रतिवेदन पनि विवाद रहित नभएको बैठक 19 र 20 गतेका लागि सारिएको थियो। नेकपाले 3 महिनाभित्र पार्टी एकतालाई सम्पूर्ण प्रक्रिया टुङ्गाउने बताएको थियो। 3 जेठमा पार्टी एकता भए पनि सचिवालय, स्थायी समिति र केन्द्रीय समिति चयन बाहेक अन्य प्रक्रिया पूरा भएको छैन। नेताहरूको विदेश भ्रमण मोहले भदौ महिनाभर यो प्रक्रियाले पूर्णता नपाउने देखिएको छ।